हेलो साथीहरू, दर्शन अनि नमस्ते। आज पनि म फेरिबाट गत साल बनाएको थिएँ यो एनपी स्टुडियोको भिडियो, सानो क्लिप्स गत साल खिचेको थिएँ भने अहिले पनि निमे भाइले चाहिँ एउटा भिडियो फेरिबाट बनाइदिनु न दाइ भन्ने चाहिँ भनिसके पछाडि यो भिडियो म बनाउन गइरहेको छु एनपी स्टुडियोको बारेमा। यहाँ के के बन्छन्, यहाँ कस्तो खाले फोटोहरू बनाइन्छ, कस्तो खाले फोटोहरू खिचिन्छ र कस्ता खाले भिडियोहरू बनाइन्छ र भिडियो पनि कुन कुन ठाउँ गएर होइन बिहा पूजाहरूमा पनि गएर भिडियोहरू बनाउने, फोटोहरू खिच्ने कामहरू हुन्छ। सबै कुराको चाहिँ यस भिडियोमा सबै कुराहरू समावेश गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ भिडियोको तर्फ। त्यसरी बाहिरपट्टि पनि भगवान्का तस्बिरहरू, फोटोहरू राखेर एकदम चिटिक्क सजाइएको छ भने यतातिर एनपी स्टुडियो भनेर ट्यागको मोबाइल नम्बरहरू राखिएको छ। त्यसै गरी यतातिर साउजीले काम गरिरहेको छ होइन। अनि ल फोटोहरू त यहाँ बन्दैछन् होइन, फोटोहरू भकाभक मात्रामा बनिरहेका छन्। ओहो, धेरै धेरै कति होइन, कति धेरै अर्डर आएको रहेछ त भनेको। म त धेरै फोटोहरू देखेँ त आज त पहिलाभन्दा।
अब धेरै छन्।
अहिले फोटोहरू यो चाहिँ बनाउँदै हो। ओके, भनेपछि काम पहिलाभन्दा राम्रो छ, राम्रो छ। सर्लक्कै यो हेर्दाखेरि दोकानमा यसरी छ यो स्टुडियो। ट्याक्क फोटोहरू, यस्ता खाले फोटोहरू तपाईँहरू बनाउन चाहनुहुन्छ भने ट्याक्क यति ठुल्ठुलो साइजहरूमा तपाईँहरू आउन सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। ट्याक्क यसरी चाहिँ फोटोहरू हेर्नुहोस्, फोटोहरू यसरी ठुलो ठुलो साइजहरूमा पनि फोटोहरू बन्छ यहाँ। एकचोटि आएर ए हाम्रो सुभाष भाइको पनि यहाँ बिहे भएको ट्याक्क बिहेको फोटोहरू ट्याक्क यहाँ देखिरहेका छन् होइन। अनि चाहिँ सबैका फोटोहरू यहाँ बनेर ट्याक्क चाहिँ राम्रो एकदम सजावटमा चाहिँ फोटोहरू यहाँ अर्को पनि यहाँ बिहाको फोटोहरू देख्न सक्नुहुन्छ होइन, यसरी देख्न सक्नुहुन्छ। यस्ता खाले फ्रेमहरूमा चाहिँ यो अब चाहिँ व्रतबन्धन के के हो, बिहेका अनि चाहिँ व्रतबन्धनका फोटोहरू खिच्ने, फोटोहरू बनाउने काम चाहिँ यहाँ हुन्छ। तपाईँहरूलाई थाहा छैन भने यहाँको लोकेसनसहित तपाईँहरूलाई चाहिँ मैले यो भिडियोमा लोकेसनसहित यो भिडियो तपाईँहरूलाई चाहिँ उपलब्ध गराउनेछु। अब चाहिँ थोरै मात्रामा भए पनि यता एनपी भाइसँग कुराकानी गर्नेछौँ। अनि यहाँ नमस्कार। अनि के भन्दाखेरि कस्टमरहरूले जस्तै यहाँ आउँदै गर्दा होइन, कस्टमरहरूलाई के कस्तो सुविधाहरू दिइरहेको छ अहिलेसम्म?
राम्रो हुन्छ यहाँ आएपछि तपाईँको अब डिस्काउन्ट हुन्छ राम्रो होइन, राम्रो हुन्छ।
अन्तभन्दा राम्रो र अन्तभन्दा सस्तो र डिस्काउन्ट पनि भन्ने कुरा आयो। अनि चाहिँ यही यस्ता खाले
डेलिभरीको व्यवस्था छ, होम डेलिभरीको व्यवस्था पनि छ।
ए होम डेलिभरीको व्यवस्था पनि छ। होम डेलिभरी चाहिँ कहाँदेखि कहाँसम्म गर्न सकिन्छ?
यहाँबाट बुटोलसम्म, यता बुटोल भयो, यता फेरि बुड्डी चनौटोसम्म
बुद्धि चनौटा बुटोलसम्म। ओके, अलि टाढो बोल्नु पर्यो, आवाज अलिक कम आउँछ।
पनि हुन्छ।
अनि चाहिँ फोटोहरू यहाँ आएर कस्टमरले खिचेर जान्छन्, अनि चाहिँ त्यो फोटोहरूलाई चाहिँ पठाउनु पऱ्यो भने होम डेलिभरीको व्यवस्था छ भन्ने कुरा आयो। त्यसै गरी अब यसरी यत्रो ठुलो साइजको फोटो बनाउँदै गर्दा कति खर्च आउँछ?
तपाईँले
जम्मा 300मा यत्रो ठुलो फोटो बन्छ। ओके, यहाँभन्दा ठुलो साइजको फोटोहरू पनि बनाउन सकिन्छ। ए यो कति बाई कतिको फोटो हो यो?
2 बाई 3,
यहाँबाट लिएर सब यहाँ तलसम्म ठुलै हो, 2 बाई 3 भन्छ हेर।
2 बाई 3।
ओके, यति ठुलोसम्म फोटो बनाउन मिल्छ होइन, मिल्छ भन्नाले यहाँभन्दा ठुलो पनि बनाउन सकियो, तर चाहिँ यो अहिले चाहिँ यहाँ चाहिँ भाइले बनाएकोमा चाहिँ अहिले त्यतिसम्म यो सबैभन्दा ठुलो साइज हो यहाँको होइन। त्यसपछि यतातिर यहाँ अर्को छ यसरी चाहिँ सबै। अनि चाहिँ यहाँ अरू के के काम हुन्छ, जस्तै अनलाइन कामहरूबाट लिएर
पासपोर्ट साइज फोटोहरू हुन्छ होइन, भिडियो बनाउने काम हुन्छ,
भिडियो एडिटिङ, भिडियो
भरिन्छ यहीँबाट,
यहीबाट सरम पनि भरिन्छ। अनि चाहिँ अब फोटोकपी रङ्गिन र सादा दुइटै हुन्छ।
के हुन्छ, प्रिन्ट हुन्छ।
ओके, भनेपछि भिडियो सुटिङ गर्नको लागि जस्तै मानौ बिहा शादीहरू हुन्छ नि होइन, बिहा पूजाहरूमा फोटो भिडियो खिच्नको लागि चाहिँ अर्डर गर्न सक्नुहुन्छ। अर्डर गरेपछि यहाँ भाइहरू चाहिँ गएर तपाईँहरूको घरमै गएर भिडियो सुटिङ गर्ने र भिडियो फोटोहरू खिच्ने काम पनि हुन्छ। तपाईँहरू उहाँ भाइको नम्बर म राखिदिनेछु यसै भिडियोमा, तपाईँहरू कन्ट्याक्ट गरेर तपाईँहरू आउन सक्नुहुन्छ, उहाँलाई बोलाउन सक्नुहुन्छ र तपाईँहरूको आफ्नो गाउँमै पुगेर उहाँले चाहिँ भिडियो खिच्नुहुन्छ अनि चाहिँ फोटो पनि खिच्नुहुन्छ। अरू केही नयाँ कुराहरू एड गर्नु छ? यति नै हो। होइन, शर्मा हुन्छ।
आइदिनु होला।
एकचोटि आइदिनु होला, काम गर्ने मौका दिनु होला होइन। हामी तपाईँको सेवामा सधैँभरि तत्पर खटिरहेका छौँ, त्यही भन्न चाहन्छौँ हामी। अब तपाईँहरूलाई म ठ्याक्कै यता बाहिरपट्टिको लोकेसन देखाउनु पर्दाखेरि चाहिँ नि यो बाटो जुन यो हाइवे भइहाल्यो, बोर्डगाउँको चोकै हो यो हाइवे भइहाल्यो। यो यहाँबाट यो हाइवे सिधै बुटोलतिर गइयो, अनि चाहिँ यतातिर गोर्सियातिर गइयो, यहाँभित्रबाट चाहिँ यताभित्रबाट यो बोर्डगाउँको भित्र गाउँतिर जहाँ गइन्छ होइन, बजारतिर भनौँ। अनि चाहिँ यहाँबाट जुन ओह्रालो बाटो छ, यो ठ्याक्क ओह्रालो बाटो, यो ओह्रालो बाटो चाहिँ यता सहकारीतिर गइन्छ। यहाँबाट यहाँ मेरो कम्प्युटरपट्टि सहकारी छ, सहकारीतिर गइन्छ होइन। त्यस कारण यही यो लोकेसन होइन। तपाईँहरू चाहिँ अब सिधै भन्दाखेरि कतातिर होला भन्ने पनि हुन्छ अझै। त्यो ठ्याक्कै त्यहाँ पारिपट्टि यो जुन बिल्डिङ देखिएको छ, यो बिल्डिङ भनेको बाणगङ्गा नगरपालिका, ठ्याक्कै यता चाहिँ नगरपालिकाको ठ्याक्क अगाडिपट्टि भनौँ न होइन, ठ्याक्क त्यहाँबाट चाहिँ त्यहाँ प्रतीक्षालय पनि छ एउटा। यो अहिले चाहिँ यो गाडीले छेकिरहेको छ, त्यहाँ प्रतीक्षालयको ठ्याक्कै यतापट्टि होइन, अगाडिपट्टि यही यो लोकेसन हेर्नु पर्दाखेरि चाहिँ नि अब तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। एकचोटि आएर त्यो भाइलाई चाहिँ काम गर्ने मौका दिनुहोला, सेवा गर्ने मौका दिनुहोला, यही भन्न चाहन्छु यस भिडियो मार्फत। भिडियो तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धन्यवाद छ। आगामी समयमा फेरि यस्तै खाले भिडियोहरू लिएर उपस्थित पक्कै पनि हुनेछु। तबसम्मका लागि यस भिडियोबाट ओझेल पर्न चाहन्छु। हस् त, नमस्ते, बाई।